नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। पृथ्वीनारायण शाहको यो कथन त हामीले पक्कै सुनेका छौँ। अनेक विविधताका बावजुद पनि नेपालमा एकता र धार्मिक सहिष्णुता कायम नै छ। यसै गरी आज हाम्रो बेबिलोन नेसनल स्कुलका दुई भिन्न समुदायबाट दुई छात्राहरू आजको विशेष पर्वलाई मध्यनजर गर्दै म प्रस्तोता खुसबु रिजालसँग केही कुराकानी गर्दै हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद म्याम।
आज हामी यहाँहरूको परिचयबाट अघि बढ्छौँ। यहाँहरूले आफ्नो परिचय थोरै आफ्नो समुदायसँग जोडेर दिनुभयो भने उचित हुनेछ। कृपया यहाँले पहिला आफ्नो परिचय दिनुहोला।
नमस्कार, मेरो नाम दिया जोशी हो। म बेबिलोन नेसनल स्कुल कक्षा 5मा अध्ययनरत छात्रा हुँ। म नेवार समुदायबाट हो र मैले लगाएको यो पोसाक नेवारी पोसाक हो, जसलाई हाकु पटासी भनिन्छ।
नेवारी पोसाकलाई हाकु पटासी भनिन्छ, होइन?
हजुर।
अब यहाँले आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम जेसिका राई हो। म बेबिलोन नेसनल स्कुल कक्षा 5मा अध्ययनरत छात्र हो। म किराँत समुदायबाट हो। मैले लगाएको यो पोसाक किराँती पोसाक हो, जसलाई गुन्यो चोलो भनिन्छ।
किराँती पोसाकलाई गुन्यु चोलो भनिन्छ, होइन?
हजुर।
भनेपछि दिया नेवारी समुदायबाट, जेसिका किराँती समुदायबाट हो।
हजुर म्याम।
हजुर म्याम।
ठिक छ। आज हामी आजको विशेष पर्वलाई लिएर मुख्यतः थोरै कुराकानी गर्नेछौँ। आज यहाँहरूले मनाउने कुन पर्व हो दिया?
आज 18 गते पूर्णिमा, जसलाई हामी धान्य पूर्णिमा पनि भन्दछौँ र यमरी पूर्णि पनि भनिन्छ।
यमरी पूर्णिको बारेमा मलाई थोरै भनिदिनुहुन्छ?
आज काठमाडौँ उपत्यका लगायत देशैभरिका नेवार समुदायले यमरी पूर्णि मनाउँछन्।
जेसिका, यहाँको चाहिँ कुन पर्व परेको छ आज?
आज मङ्सिर 18 गते हाम्रो किराँत समुदायको उँधौली पर्व परेको छ।
उँधौली पर्व परेको छ, होइन?
हजुर।
दिया, यहाँले अघि यमरी पुनी भन्नुभएको थियो। यो पुनी शब्दको कुनै शाब्दिक अर्थ छ?
पूर्णि भनेको नेवार भाषामा पूर्णिमा भनिएको हो।
पूर्णिमा भनिएको होइन?
हजुर।
यहाँले धान्य पूर्णिमाको पनि कुरा गर्नुभएको थियो। यो यमरी पूर्णि र धान्य पूर्णिमा बीच केही सम्बन्ध छ?
हजुर, सम्बन्ध छ।
हजुर।
यमरी पूर्णि अर्थात् पूर्णिमाबाट औपचारिक रूपमा धान काट्ने कार्य सम्पन्न गरिन्छ। त्यसैले आजको दिनलाई धान्य पूर्णिमा पनि भनिन्छ।
ठिक छ, हामी यो विषयमा अहिले विस्तृत रूपमा कुरा गर्नेछौँ। जेसिका, अघि यहाँले उधौली भन्नुभएको थियो।
हजुर।
मैले उधौली र उभौली भनेको सुनेको छु। यो उधौली र उभौली भनेको के हो, मलाई थोरै भनिदिनुहोस् न।
हुन्छ। किराँतहरूको धार्मिक पुस्तक मुन्धुममा एउटा समग्र वर्षलाई चराहरूको बसाइसराईलाई आधार मानेर दुई भागमा विभाजन गरिएको छ, जसलाई उँधौली र उभौली भन्दछौँ।
यो उधौली र उभौलीको कुनै शाब्दिक अर्थ छ?
छ। उँधो उभो भन्नाले ठेट नेपाली शब्दमा माथि भनिन्छ र उँधो भन्नाले तल बुझाउँछ।
उभो भन्नाले माथि र उँधो भन्नाले तल, होइन?
हजुर।
यहाँले भनेअनुसार उधौली मङ्सिर पूर्णिमामा मनाइन्छ, होइन?
हजुर।
उभौली चाहिँ कहिले मनाइन्छ?
उभौली वैशाख पूर्णिमामा मनाइन्छ।
उभौली वैशाख पूर्णिमामा मनाइन्छ, होइन?
हजुर।
यस उधौली पर्वको के मान्यता छ त किराँती समुदायमा?
किराँती मान्यता अनुसार मङ्सिर पूर्णिमादेखि हिउँद सुरु हुन्छ। हिउँद सुरु भएपछि बेसीदेखि वस्तुभाउ र चराचुरुङ्गीहरू लेकबाट बेसीतिर बसाइँ सर्ने समय पनि मानिन्छ।
भनेपछि किराँती समुदायमा कुन कुन जातिहरू पर्छन् त?
किराँतहरूको भित्रमा राई, लिम्बू र सुनुवार आदि जातिहरू पर्दछन्।
ठिक छ, म यहाँसँग एकछिनमा कुरा गर्छु। दिया, हामी नेवारी समुदायमा छौँ। अघि यहाँले धान्य पूर्णिमा भन्नुभएको थियो, होइन? धान्य पूर्णिमाको के मान्यता छ नेवारी समुदायमा?
धान्य पूर्णिमाको मान्यता भनेको यस दिन नयाँ धान भित्रिएको खुसियालीमा लक्ष्मीलाई धानलाई लक्ष्मीको रूपमा पूजा गर्ने परम्परा छ भने साथै पूजा साथै आफ्नो कुलदेवताको पनि पूजा गरिन्छ। आजकै दिन नेवार समुदायले धान्य लक्ष्मीको प्रतिमा स्वरूप यमरीको पूजा गर्दछन्।
हजुर।
यमरीको पूजा गर्नुहुन्छ होइन आज।
हजुर।
जेसिका, उधौलीमा चाहिँ के गरिन्छ?
उधौलीमा परम्परागत वेशभूषा लगाएर आज किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर साकेला नृत्य गर्ने चलन प्रस्तुत छ।
साकेला नृत्य भन्नुभयो होइन?
हजुर।
साकेला गाउन आउँछ हजुरलाई?
हजुर, आउँछ।
थोरै गाएर मलाई सुनाइदिनुहोस् न त।
हुन्छ। सोइ सोइला ए हुर्रा।
सोही ढोले सोही अर्को ढोले खोइ हो?
हजुर।
मलाई पनि अलिअलि आउँछ। ठिक छ दिया, अब हामी थोरै यमरीको कुरा गरौँ। यमरी कसरी बनाइन्छ? थोरै उत्सुक पनि छु म यो विषयमा। यमरी कसरी बनाइन्छ?
यमरी नयाँ चामलको पिठोलाई माछाको जस्तो आकारमा बनाएर र त्यसभित्र चाकु, तेल र दुधको खुवा राखेर पानीको बाफबाट यमरी तयार गरिन्छ।
जेसिका, हामीले उधौलीमा अरू के के गर्छौँ थाहा छ यहाँलाई?
हजुर, थाहा। यस परम्परागत बाजाहरू साथै किराँत सांस्कृतिक साङ्गीतिक बाजाहरू ढोल, झ्याम्टा आदि बजाइन्छ। महिलाहरूले यस नृत्यमा लगाउने एउटा विशेष किसिमको तासको कपडाबाट बनेको परम्परागत पोसाक छिटको गुन्यो भनिन्छ।
त्यो चाहिँ जुन तासबाट बनेको हुन्छ होइन?
हजुर।
ठिक छ। जेसिका, अघि यहाँले यमरीलाई माछाको जस्तो आकार, माफ गर्नुहोला, यहाँले अघि यमरीलाई माछाको जस्तो आकारमा बनाइन्छ भन्नुभएको थियो।
दिया।
के विशेषता छ यो माछाको जस्तो आकारको?
हजुर, यमरीको अर्ध भागको रूपमा लक्ष्मी वा ज्ञानको प्रतिबिम्बको रूपमा लिइन्छ।
ज्ञानको प्रतिबिम्बका रूपमा माछाको जस्तो आकारलाई लिइन्छ होइन?
हजुर।
जेसिका, मैले सुनेको किराँतहरूको भूमिसँग प्रगाढ सम्बन्ध छ भन्ने के छ यो विषयमा? मलाई थोरै भनिदिनुहोस् न भूमिको विषयमा।
हुन्छ। के हाम्रो समुदायमा भूमि विशेष महत्त्व र प्रेम पाइन्छ। आजको दिन पवित्र भूमि र माटोलाई श्रद्धाका साथ पूजा अर्चना गर्दा यस अन्नका लागि धन्यवाद दिँदै आउँदो वर्षको राम्रो वर्षको प्रार्थना समेत गर्दछौँ।
आउँदो वर्ष राम्रो उब्जनी होस् भनेर प्रार्थना गरिन्छ भूमिलाई होइन?
हजुर।
कस्तो राम्रो। दिया, हामी थोरै यमरीको प्रसङ्गमा छौँ। यो यमरीको प्रसङ्ग अरू कुनै धार्मिक कुराहरूसँग जोडिएको छ कि छैन?
यमरीको प्रसङ्ग देवताहरूसँग पनि जोडिएर आएको छ।
देवताहरूसँग जोडिएर आएको छ होइन?
हजुर।
भनिदिनुहोस् त।
कुबेर भेष बदलेर हिँडिरहेको बेला यमरी खान दिएकोमा खुसी भएर वरदान दिने नेवार समुदायमा एउटा प्रचलित कथनी छ।
प्रचलित कथा छ भनेपछि कुबेर चाहिँ कतै भेष बदलेर हिँड्दै गर्दा उहाँलाई कसैले यमरी खान दियो अनि कुबेरले चाहिँ खुसी भएर वरदान दिनुभयो होइन?
हजुर।
ठिक छ, अब हामी अन्त्यतिर छौँ। मैले आज यहाँहरूको दुई समुदायको बारेमा यति धेरै कुरा जान्न पाएँ, धान्य पूर्णिमा अनि उधौली अनि उभौली अनि यमरी पूर्णिमा। यहाँहरू दुवैजनाबिच सधैँ यस्तै एकता भइरहोस्। आजको कार्यक्रमको लागि हार्दिक धन्यवाद।
तपाईँलाई
धन्यवाद म्याम।
अब छुट्यौँ हस्।
हस्।
हुन्छ।